नमस्कार सर, म श्रेया अभि। अपोइन्टमेन्ट थियो। बस्नुहोस्, म तपाईँलाई नै पर्खेर बसेको। उत्सव शर्मा निलो रङको फाइल अध्ययन गर्दै थिए। बन्द गर्दै बस्न आग्रह गरे। I am really worried about my married life. उफ। उत्सवले देखाएको कुर्सीमा बसी नसक्दै श्रेयाले कुण्ठा उकलिन्। मेकअप गर्दा शङ्का, अरू त अरू कपाल कोर्दा पनि शङ्का, कतै बाहिर गए शङ्का, झ्यालढोका खुल्ला राख्दा पनि शङ्का, आफ्नै भाइसँग बोल्न पनि नहुने भो अब त। I am tired. उनका कुराहरू बडो ध्यानपूर्वक सुन्दैछन् उत्सव। लाग्छ समस्याको निकै अग्लो पिरामिड छ उनको जीवनमा। मैले श्रीमती र बुहारीको कर्तव्य सबै पालन गरेकी छु। इनलजहरू पनि मसँग खुसी हुनुहुन्छ र मेन कुरा I love him very much. कोही केटाप्रति मलाई कुनै अट्र्याक्सन छैन। कसरी बुझाउँ म? उसको व्यवहारले I will be depressed one day sir. अति शङ्का भयो भनेर नि I stop using Facebook. एकै सुस्केरामा समस्या खुइया गर्छिन् उनी। ब्यागबाट ह्यान्ड टावल निकालेर हातमा आएका पसिना पुछिन् उनले र उत्सवतिर हेर्दै भन्न थालिन्। उत्सव शर्मा उनैलाई निहाल्दै थिए पेसागत दृष्टिकोणले। ऊ कसरी त्यस्तो भयो केही थाहा छैन। कति बेला के हुन्छ कुन्नी उसलाई, एकदमै एग्रेसिभ हुन्छ ऊ। माया गर्दैन भन्नु भने पनि गर्छ। खालि योसँग पनि लागिस् त्योसँग पनि लागिस् भन्छ। हिजो त अति भयो, दमकबाट मामा आउनुभएको थियो मलाई भेट्न। उसलाई थाहा पनि थियो, तर he said कति नम्बरको बोयफ्रेन्ड हो तेरो यो? त्यो पनि मामाकै अगाडि कसरी भन्न सकेको? अचम्म। सहनुको पनि सीमा हुन्छ नि, हुन्छ कि नै? तपाईँ नै भन्नु न। उत्सव शर्मालाई हेर्दै प्रश्न गरिन् श्रेयाले। श्रेयाका कुरा सुन्नु छ उत्सवलाई, तसर्थ हुन्छ मानेमा शिर हल्लाए उनले। प्रतिकार गर्दा हात पनि उठाउँछ आजकल त। जोसुकै होस् अगाडि मुखमा आएसम्मको बोल्छ। मेरो सहनशीलताले सीमा नाघ्यो सर। बाँच्न मनै लाग्न छोड्यो सर। अब त लाग्छ कहिले आफै मरिदिउँ जस्तो, कहिले उसलाई छोडिदिउँ जस्तो। लभ म्यारिज हो, मनले भनेको नमान्ने रहेछ। उसलाई छोड्न यो मन पटक्कै मान्दैन। श्रेयाले देब्रे छातीमा हात राखेर सिलिङतिर हेर्दै भनिन्, ओ गड। विरक्तताले बिथोलिएको श्रेयाको मन उत्सवका अघिल्तिर पोखियो असरल्ल। त्यसो नभन्नुहोस्, तपाईँ बाँच्ने अरूका लागि होइन, आफ्नै लागि हो। पहिला यो पानी पिउनुहोस् त। पानीको गिलास अगाडि बढाउँदै बोल्छन् उत्सव। अरूको कारण आफ्नो ज्यान त्यसै फाल्नु हुँदैन। अब ढुक्क हुनुहोस्, तपाईँ म कहाँ आइपुग्नु भएको छ। श्रेयाका आँखा अपेक्षाकृत थिए। भरोसाको ग्रिन सिग्नल दिए उत्सवले पनि। एकदमै तनावमा देखिन्छन् श्रेया। डर, चिन्ता, हिंताबोध, लज्जा, रिसावेग मिश्रित छ हाउभाउ। अति चिन्ता भएकाले श्रेयालाई तुरन्त श्वास प्रश्वास क्रिया गर्न भने उनले। केही मिनेटको क्रिया पश्चात केही आनन्दित भइन् उनी। पुतली सडकको एउटा भित्री गल्लीमा उत्सव शर्माको भर्खरै खोलेको क्लिनिक छ। त्यही प्र्याक्टिस गर्दैछन् उनी। यो संवाद उनको क्लिनिकमा आएकी एक किशोरीको हो। Sir please help me for God sake, हात जोडेर बिन्ती गर्दैछिन् उनी। I am here and you are in my clinic, so don't worry. मैले तपाईँको केस स्टडी गरिसकेको छु, आत्तिनु पर्दैन, त्यस्तो ठुलो समस्या होइन। केसमा पस्नु अघि एउटा कथा सुनाउँछु म तपाईँलाई। सर, कथा सुन्न आएको होइन नि म तपाईँकोमा, प्लिज। त्यसमाथि मलाई यो कथा सथामा इन्ट्रेस्ट पनि छैन। श्रेया झर्किएन। मलाई कथा लेख्न एकदमै रुचि छ, कस्तो लाग्छ भनिदिनुहोस् न। हिजै मात्र लेखेको, तपाईँलाई नै सुनाउन मन लाग्यो त्यसैले। उत्सवले अडान लिए। मै चाहिँ किन नि? श्रेयाले सोधिन्। कारण छ, उत्सवले भने। के कारण छ त? श्रेयाले फेरि सोधिन्। पहिला कथा सुन्नुहोस् त सही, उत्सवले भने। भन्नु त उसो भए। उत्सवको प्रस्तावले अमन भए पनि तयार भइन् उनी कथा सुन्न। ल सुन्नुहोस् है त, उत्सवले कथा सुरु गरे। कथाका मुख्य पात्र हुन् वन्दना र दीपक। प्रेम पश्चात माघी विवाह भएको हो दुवैको। वन्दनाका मित बुबाले लाएको केटासँग लगनगाँठो कसिदिएका हुन्। आमा बुबाको मृत्युपछि दोस्रो वर्षबाट छुटेको वन्दनाको पढाइ बिहेपछि फेरि सुरु भयो। दीपकका घरमा उनका पिता र दीपक मात्रै छन्। केही वर्ष अगाडि आमा र दीपककी बहिनीको मृत्यु भयो भूकम्पमा परेर।
छोरीबाट कसैकी श्रीमती, भाउजू र बुहारीमा अनुदित सम्बन्धका सबै आयामहरूप्रतिको दायित्व निर्वाह गर्दै स्नातकोत्तर गरिन् वन्दनाले। अहिले कुनै क्याम्पसमा नेपाली अध्यापन गर्छिन् उनी। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो थियो। दुवैले एकअर्कालाई आदर गर्थे। दुवैको माया पहरेदारी लागेको थियो एकअर्काको विश्वासमा। जीवन सुमधुर चलिरहेको थियो विवाहको केही वर्षसम्म त। तर अचानक सम्बन्धका तीन रस, एटेन्सन, एफेक्सन र एप्रिसिएसनको सुर बेसुरो भएपछि सम्बन्धको सुर खल्लो सुनिन थाल्यो। खै सम्बन्धको कुन चाहिँ तारमा खराबी भयो कुन्नी, दुवैको सम्बन्धको सुमधुर स्वर बेतालको सुनिन थाल्यो। वन्दनाप्रतिको दीपकको विश्वास एक्कासी कसरी शङ्कामा परिणत भयो बुझिन सक्नु छ। वन्दना गोरिरहन्छिन् बार बार यही कुरामा, तर छेउटु पो केही समाउन सक्दिनन्, कारण निकै दिनदेखि तनावग्रस्त देखिन्छन् उनी। कसैले केही कुरा लगाइदियो कि, केही भ्रम पो भयो कि, केही गल्ती पो भयो कि? विचार मन्थन गर्ने हो भने वन्दनाको कुनै गल्ती देखिँदैन। दीपकले भनेनुसार परपुरुषसँगको सम्बन्ध दूर दराजसम्म पनि छैन उनको। उत्सव श्रेयालाई पुलुक्क हेर्छन् पेसागत दृष्टिकोणले। श्रेया ध्यानपूर्वक सुन्दैछिन् कथा। उत्सवको कथा वाचन गर्ने कलात्मकताले तानिरहेछ बिस्तारै उनलाई। केही चिज खोजिरहेका छन् उत्सव श्रेयाका आँखामा, तर उनका आँखामा केही परिवर्तनको भङ्गिमा देखेनन् उनले। कथा कस्तो लाग्दैछ? श्रेयाको मनोभाव बुझ्न सोध्छन् उत्सव। राम्रो भावमा टाउको तलमाथि हल्लाइन् श्रेयाले। उत्सवले फेरि कथालाई निरन्तरता दिए। परिवारका अघिल्तिर शिर झुकाउन बाध्य बनाएको छ दीपकले परपुरुषसँग शङ्का गरेर, त्यो पनि काल्पनिक शङ्का, नाजायज शङ्का। ससुरा बलभद्र पनि छोराको फेरिएको आनीबानीदेखि आजित थिए। हो हो, तिमी लागेकै हो, लागेकै हो, सल्किएकै हो। एउटासँग मात्र हो र दुई चारजनासँग, त्यो पनि एकैचोटि। कसरी सके कि? विस्फारित नजरले हेर्दै दीपकले वन्दनालाई दोषी करार गरे, सदा झैँ त्यो दिन पनि। अरे शिव, के भनेको त्यस्तो? कति बेला के बोल्नुपर्छ त्यो त विचार गर्नुहोस्। कान थुन्दै टाउको हल्लाउँछिन् उनी। बोल्न खोज्दैछिन् आफ्नो बचाउमा, तर घाँटीबाट शब्द निस्किन्नन् थिए। शब्द भाँसिएपछि मात्र हिक्का छुट्यो उनको। के हुन्छ कुन्नी दीपकलाई अचानक, साह्रै शङ्कालु प्रकृतिका भएका छन् हिजो आज। एक्कासी अनियन्त्रित हुन्छ बोली, लगाम बिनाको घोडा जस्तो। एक दिन ससुरासँग दुखेसो पोखिन् उनले। हुन त हरेक नारी पुरुष शङ्कालु नै हुन्छन्। सामान्य हदसम्मको शङ्का युक्तिसङ्गत नै हुन्छ, तर त्यसको मात्रा धेरै नै हुँदा युक्तिसङ्गत पक्कै हुँदैन। यसमा पटक्कै दुविधा छैन। शङ्काले लङ्का जलाउँछ भन्ने युक्ति त्यसै बनेको होइन ऊ बेला। शङ्काको मात्रा वातवाती बढे तापनि वन्दनाप्रतिको मायाको मात्रा पनि बढेकै छ दीपकको। मैले देखेका लोग्ने मान्छेहरूले परपुरुषसँगको शङ्का लागे स्वास्नीसँग ओछ्यान छुट्याएर अन्तत सम्बन्ध नै तोडेको देखेको थिएँ। दोस्रो शङ्कालु पुरुष र दीपकमा फरक छ। अति शङ्का गरे पनि वन्दनालाई अति माया गर्छ ऊ। साँचो सन्चो बिसन्चो, खाएको नखाएको सबै ख्याल गर्छ। सुखी वैवाहिक जीवनका सबै परिभाषा पूरा गरेको छ उनीहरूको सम्बन्धले। यदि दीपकले गर्ने शङ्का र वन्दनाको मन दुखाइले त्यो जेरी सम्बन्धमा निमको तितो नपस्ने हो भने। वैवाहिक सम्बन्धको यो डोरी ज्यादै फितलो बाटिएको हुन्छ। मायामा भन्दा पनि विश्वासका भरमा अडिने सम्बन्ध भएका कारणले यस्तो भएको होला सायद। कथा सुन्दै जाँदा श्रेयाको मनमा यस्तै तरङ्गहरूको उठान बैठान भइरहन्छ। कथा चुकाउने झैँ भन्दैछ। एकै क्षण श्रेयालाई हेरेर फेरि सुरु गरे उत्सवले बाँकी कथा भन्न। श्रेयाको मुखाकृति भागभङ्गीमा अस्वाभाविक हुन थालेको महसुस गरे उनले। दीपक दिनहुँ जस्तो शङ्काको सलाई कोरेर सम्बन्धमा आगो सल्काउँछन् र वन्दना हरदिन जल्छिन्। जल्दै गरेको शरीरमा सान्त्वनाको चिसो पानी आफै छम्केर निप्छिन् र सेलाउँछिन् पटक पटक। निकैचोटि सोधिन् उनले, कहाँनिर के गल्ती भयो? कहिले जवाफ दिन चाहेनन् दीपक त कहिले म के के भन्छु भन्छु, सरी वन्दना भनेर याचना पनि गर्छ।
दीपक विरक्तिनुको कारणबारे अन्जान वन्दना जति सक्दो आफू र आफ्नो बाँधिएको सम्बन्धलाई शङ्काको रापबाट शीतलता प्रदान गर्ने मगदूर प्रयास गर्छिन् हर दिन जसो। शङ्काको पारो वात्तै कतिखेर बढ्छ बेखबर रहे पनि दीपकले माया नै गर्छन् भन्ने भरोसाले अहिलेसम्म शङ्काको उष्णताले शीतलता पाएको छ उनीहरूको सम्बन्धमा र बरोबरको शङ्काले पोले पनि वन्दनाको मन शीतल हुन्छ आक्कल झुक्कल दीपकले गर्ने प्रेमिल अनुभूतिले मात्रै पनि। एक दिनको कुरा हो, मिटिङ छ भनेर दीपक बिहानै अफिस हिँड्यो। वन्दनालाई कलेज पुग्न निकै हतारो थियो। बहिनीसँग फोनमा बोल्दै तयार हुँदै थिइन्। बेलायतमा क्रिमिनल साइकोलोजी पढ्दै गरेकी बहिनीसँग निकै दिनपछि कुरा भएको वन्दनालाई लगत्तै फोन राखिहाल्न मन थिएन। बहिनीसँग फोनमा बोल्दै भर्याङ ओर्लने क्रममा भर्याङमै जम्काभेट भयो दीपकसँग, लगभग मित लगाउने स्थितिमा। महत्त्वपूर्ण फाइल घरमै छुटेका कारण आधी बाटोबाटै घर फर्किएको थियो ऊ। बाटोमा हिँड्दा पनि तिमी त्यही मोबाइलमा गोत लिएर बस जतिखेरै। निन्द्राबाट आँखा खुल्यो मोबाइल, खाँदा हग्दा जति बेला पनि त्यही मोबाइल होइन? के छ तिम्रो मोबाइलमा त्यस्तो? कतै तिम्रो लभ त परेन मोबाइलसँग? श्रीमान दीपकले शङ्का मिश्रित व्यङ्ग्यात्मक वमन गरे। दिनहुँ सुन्दै आएका रेडिमेड डायलग सुन्ने बानी परिसकेको थियो वन्दनालाई। अर्चनाले फोटो पठाएकी रहेछ, हेर्दै हिँडेको थिएँ, अगाडि हुनुहुँदो रहेछ, देख्दै पो देखिनँ मैले त, सरी ल। सम्भावित समस्यालाई सरलीकरण गर्ने प्रयास गर्दै आफूलाई प्रस्ट्याउन खोजिन् वन्दनाले। दीपक पनि चलाउँछन् मोबाइल, उनकै शब्दमा भन्दा जतिखेरै झुन्डिन्छन्, सिलिङमा पंखा झुन्डिए जस्तो। खाँदा होस् या हग्दा, हिँड्दा होस् वा बस्दा, सामाजिक सञ्जालमा जोसँग पनि गफिएकै हुन्छन्। साथी होलान्, वन्दनाको विश्वास अन्त मोडिँदैन। तुलनामा वन्दनाले मोबाइल चलाए पनि मिसयुज गरेकी छैनन्, कोही अन्जान केटासँग गफिएर। तैपनि विगत केही महिना यता दीपक अति शङ्का गर्छन्, नाजायज सम्बन्धको शङ्का। श्रीमान श्रीमतीमा केही स्पेस हुनुपर्छ भन्ने सोच्छन् दीपक सोच्न चाहिँ, तर उनको त्यो सोचाइ हात्तीका देखाउने दाँत झैँ मात्र छ। 35 वर्षे दीपक, छ्याके अनुहारमा भ्यात्त भुँडी निस्किएका, मसिना छिन्छरा दाँत र ठूला ठूला राता आँखा भएका, चट्ट हेर्दा नसाले मातेको मान्छे जस्तो देखिन्छन्। श्रीमती भने उनीभन्दा धेरै नै सुन्दर। कारण यही हो कि शङ्काको, वा हो पुरुषले जन्मोपरान्त दाइजोमा लिएर आएको स्त्री चरित्रको शङ्का नामक बीज पस्टाएको? कसैले केही कुरा लगाइदियो कि, केही भ्रम पो भयो कि, केही गल्ती पो भयो कि? वैचारिक मन्थनमा भने वन्दनाको गल्ती देखिँदैन थियो। दीपकले भने अनुसार परपुरुषसँगको सम्बन्ध दूरदराजसम्म पनि छैन उनको, तर परिवारका अघिल्तिर शिर झुकाउन बाध्य बनाएको छ दीपकले परपुरुषसँग शङ्का गरेर, त्यो पनि काल्पनिक शङ्का, नाजायज शङ्का। मेरी राम्री स्वास्नी छे, ज्ञानी गुणी छे भनेर मक्ख पर्थे म, साथीहरूको सामुन्ने खुब बयान गर्थे। तेरो शरीर मेरो होइन रहेछ, अनगिन्ती हातहरूले गिजलेको शरीर देखेर दिगमिग लाग्छ। छी पतिताइमाई। वन्दनातर्फ हेयपूर्ण नजर हुत्यायो उसले। आज त अति नै भयो। वन्दनाको हात समातेर उभिएका 7 वर्षीय जुम्लाहा छोराहरूको पनि ख्याल नगरी चर्काचर्की गर्न थाल्यो ऊ। स्थितिसँग बेखबर छोराहरू अचम्मित हुँदै मुखामुख गर्छन् एक आपसमा। क्याम्पस अगाडि कोसँग मस्किन्छे सधैँ? यो भद्दा श्रृङ्गार कसका लागि गर्छेस् त? वन्दनाले सामान्य श्रृङ्गार गरेकी थिइन्, जुन विवाहित नारीले गर्छन्, सिन्दूर, टीका र एकलुङ पोते लगाएर। त्यो किसिमको श्रृङ्गार सधैँ गर्थिन् उनी। मन पर्थ्यो दीपकलाई पनि। त्यो दिन त्यही श्रृङ्गारलाई लिएर खप्की खाइन् वन्दनाले। अर्को दिन बिहानैदेखि वन्दनालाई सन्चो थिएन। वन्दनाको छेउमा आएर बस्यो दीपक र सोध्यो, सन्चो भएन कि के हो? पत्याउनै नसक्नुको प्रेमिल लालित्य थियो उसको बोलीमा। सिटामोल खुवाएर आराम गर्न लगायो। ऊ चाहिँ कम्प्युटर अगाडि बस्यो रातो फाइल पल्टाउँदै। त्यो दिन म्यारिज एनिभर्सरी थियो उनीहरूको। सधैँ पहिलो विस वन्दनाको हुन्थ्यो। ठ्याक्कै रातको 12 बजे विस गर्थिन् उनी। यो पल्ट उनले बिर्सिछिन् सायद। बिहानको 9 बजेसम्म पनि विस नगरेकाले दीपकको शङ्काले लङ्का जलाउने काम गर्यो।
खोइ, बिहे गरेकी आइमाईले लगाउने सिन्दुर पोते लगाकी अनम्यारिड रहेछ भन्ने भान पार्न? एक्कासी झोकिए दीपक। वन्दनाको सिउँदोमा एक दर्सो सिन्दुर पनि थियो, घाँटीमा पोते पनि थियो। केटाहरू पछि लाग्ने बहाना चाहियो नि होइन तँलाई? दीपक जङ्गिए। त्यसरी शङ्का गर्न न त वन्दनाको हाउभाउ नै उत्ताउलो छ, न त उनी समाजले उत्ताउलो ठहर गरेको पहिरन नै लगाउँछिन्। पहिरन र व्यवहारमा सभ्य, आधुनिकताले छोएको पक्कै छ उनलाई, तर अत्याधुनिकताले भने छैन। होइन, तँलाई रतन्दो लाग्यो कि क्या हो हँ? देख्दैनस् बुहारीले सिन्दुर पोते सबै लगाएकी छिन् त? नजिकै गएर देखाइदेऊ बुहारी। ससुराले सुनेछन्। दीपकतिर हेरेर आदेशात्मक भए बलभद्र। सीमा हुन्छ हरेक कुराको। स्वास्नीलाई माया गर्छस् भने विश्वास पनि गरेस् दीपक। यो बुहारीले सहन्छे भन्दैमा यसको परीक्षा धेरै नले। आँगनमा खेल्दै थिए छोराहरू। दीपकको चर्को बोलीले उतैतिर तानिए। बच्चाको खातिर अहिले चुप लाग्नुहोस् प्लिज। हात जोडेर विनीत बन्छिन् वन्दना। कराइरहन्छ दीपक, लगाइरहन्छ आरोप, सुनिरहन्छिन् उनी। आफ्नो भन्दा साना छोराहरूको बाल मनोविज्ञानको चिन्ता छ उनलाई यतिखेर। सबै कुरा ठिक हुँदा मात्र मानिस शालीन र भद्र देखिन्छ। सम्बन्धमा बेमेल होस् न, अनि मानिसको भद्रता र शालीनता उसैको व्यवहारमा देखिन्छ। मानिसलाई देवता मानेर पुज्नु नहुने रहेछ। देवता देवता नै हो र मानिस मानिस नै। यदि देवता हुन्थ्यो भने मानिसको जुनीमा जन्म किन लिन्थ्यो र देवताले? वन्दनाको मनमा चलिरहेछ सोचाइको हुरी। कहिलेकाहीँ वन्दना छदम नाम लिएर सहकर्मीसँग पुरुषले गर्ने शङ्काको बारेमा कुरा गर्छिन्। कारण वन्दना चाहन्नन् श्रीमानले उनलाई गर्ने व्यवहार सहकर्मीले थाहा पाउन्। साथीहरूका श्रीमान र सहकर्मी कसैले पनि सामान्य शङ्का बाहेक अति शङ्का कसैले नगरेको बताए। कतै उनलाई कुनै खाले मानसिक रोग त लागेको छैन? वन्दनाको मन बाफियो शङ्काको तापले। क्याम्पसमै मनोविज्ञान पढाउने महिला लेक्चररसँग भेट्ने मनसाय बनाइन् उनले। तर कसरी? समयमै घर पुग्नुपर्ने समस्या त पहाड सरी अग्लो छ उनका अघिल्तिर, जसलाई उनले समयमै नाग्नु छ। त्यसै त दीपकको शङ्काले बाहुन्न भएको अवस्थामा घर ढिला जाने वा समयभन्दा अगाडि क्याम्पस आउने बारेमा सोच्नसम्म सक्ने अवस्था थिएन। के गर्ने? उद्वेलित भयो उनको मन। जसो पर्ला आजै भेट्छु भनेर फर्याङ उक्लिन थालिन् उनी। मनोविज्ञान डिपार्टमेन्टतिर बढेका उनका पाइला रोकिए टक्क। कुरा गर्दै जाँदा आफ्नै लोग्नेले गरेको शङ्का खुस्किने हो कि भन्ने भए पनि छ उनलाई कता कता। घर पुग्न ढिलो भयो भने अर्को डरले गाँच्छ उस्तै। केही बहाना गरेर भए पनि भोलि चाहिँ जसरी पनि भेट्ने योजना बनाउँदै भारी पाइलाले घर फर्किइन् त्यो दिन। भोलि बिहान मलाई तिम्रो बुबालाई भेट्न लैजाऊ है बुहारी, बिरामी भए बेला भेट्न जानुपर्छ सम्धिज्यूलाई। साँझ खाना खाइरहेका बेला बलभद्रले बुहारीको योजनाको पहल कदमी गरे। म लगिदिन्छु बुबा, भोलि बिहान त्यतै जाने काम छ मेरो। दीपकले बुबालाई पुर्याइदिने कुरा गरे। लौ फसाद पर्यो। वन्दनाले ससुराका मुखमा हेरिन्। पर्दैन, वन्दनाको पनि भेट हुन्छ यही मौकामा। धेरै बो बुहारी माइत गएकी छैनन्। तामाको गिलासमा राखेको पानी गुटुक्क पारेर बलभद्र थप्छन्। अरू बेला यसो भन्न पाउने होइन निनले। ससुरा बुहारीको सल्लाह अनुसार ससुरालाई मितबुहा कहाँ छोडिन्। ईश्वर दाहिना। संयोगले डिपार्टमेन्टमा एकजना मात्रै लेक्चर थिएन। आफूलाई सक्दो सहज बनाउँदै सबै कुरा राखेन् उनले। के गरौँ कसो गरौँ, वन्दना सोचाइको डुबानमा थिएन। होइन, कसलाई सम्झिन्छेस् त? कोसँग लट्ठारिएर हिँडेकी अघि? साँझ खाना खाने बेलामा एक्कासी झर्किए दीपक। अघि म थिएँ बुहारीसँग, म लट्ठारिन्छु कि पाजी छोरी जस्ती मेरी बुहारीसँग? थुक्क नालायक। अमिलो मुख बनाए बलभद्रले। ओइ, अलिकति दाल थप भनेको सुन्नस्? बलभद्रलाई व्यवस्था गर्दै झर्किए दीपक। दीपकको कचौरामा लगभग आधाभन्दा बढी दाल थियो। दाल छ त कचौरामा, बलभद्रले चोसो मुख पारेर देखाए। छोराको व्यवहारले उदेक बनायो उनलाई। होइन, के भएको छ दीपके तँलाई हँ? तैँले किन हेपेको बुहारीलाई यसरी? कि तेरो चाला अर्कै छ? बलभद्र छोरालाई सम्झाउने यत्नमा छन्। अझ यसो भनौँ, जबदेखि पारिवारिक रूपमा देखियो त्यो शङ्का, तबदेखि नै सम्झाइरहेका छन्। आफ्नी बुहारीको चर्ती कला हेर्नु बुबा पहिला।
खाँदै गरेको खाना छोडेर उठ्यो ऊ। अमिलो भयो वन्दनाको मन। सन्तानलाई बाबुको साथको महत्व कति छ भन्ने बुझेकी वन्दना खेपिरहेकी छिन् आरोप। तर कहिलेसम्म खप्ने? वन्दनाको ठाउँमा अरू कोही भएको भए हस्ताक्षर लागिसक्थ्यो सम्बन्ध विच्छेदको कागजमा। समय परिवर्तन भयो बुहारी, अब सोच पनि परिवर्तन हुनु जरुरी छ यो नालायकको। केही गरी सम्झाए मान्दैन त्यो, प्रतिकार तिमीले नै गर्नुपर्छ अब। बुहारीलाई सम्झाउँछन् बलभद्र। उहाँले सोचिसक्नुभयो भने कसैको केही उपाय लाग्दैन बुबा। अब समस्यालाई कसरी सोच्ने र बुझ्ने भन्ने कुरा मान्छे स्वयंले विचार गर्नुपर्छ। त्यसमाथि यो कुनै समस्या होइन, उहाँ आफैले निम्त्याउनु भएको शङ्का हो। मैले प्रतिकार गरेर के गर्नु बुबा? कलह हुन्छ घरमा, मन्दिर जस्तो यो घरमा अशान्ति हुन्छ। म सहिदिन्छु जहिलेसम्म सक्छु। आँखा भरिएछन्, आँसु तप्किए तप्प तप्प। तिमीलाई चिन्न सकेन बुहारी दीपकले। त्यसले लगाएका सबै आरोप त्यसका भ्रम हुन्, मलाई थाहा छ। कसैले तिम्रो पैरवी नगरे पनि म गर्छु बुहारी। वन्दनाको शिरमा हात राख्दै बोले बलभद्र। कुरा गर्यौ त? ससुरा बुहारीको सल्लाह बमोजिम सोधे उनले। करिब 6 महिनादेखि एकपक्षीय भ्रामक र वैचारिक मनोयुद्ध गर्दैछन् दीपक। वन्दना कर्तव्यच्युत भएकी छैनन्। दीपकलाई मनपर्ने कुराको विशेष ख्याल राख्छिन्। गल्ती गरेकी छैनन् उनले, तैपनि आफ्नो सफाईमा बोल्न खासै केही चाहन्नन्। बिहान बुहारीको धर्म कर्म पूरा गरेर छोराहरूलाई स्कुल पठाएपछि क्याम्पसतिर लाग्छिन् र लेक्चर सकिएपछि सरासर घर फर्किन्छिन्। यही हो उनको दैनिकी। अनि फेरि उही चटारो सुरु हुन्छ कराएसी काम र कर्तव्यको। आशा एउटै छ उनको, कुनै न कुनै दिन दीपकको भ्रम तोडिन्छ भन्ने। न आएको खबर छ न गएको, के सोचेकी छेस् तैँले यो घरलाई हँ? ले तेरो मोबाइल। क्याम्पस हिँड्न लागेकी वन्दनाले बोकेको ब्याग चट्कारेर अलिक पर धकेल्छ दीपक। ढुङ्गामा ठेस लागेर ढलिन् वन्दना। दर्खरियो दाहिने पाखुराको छाला। केही थोपा आँसु पनि चुहिए। लडेर भन्दा दीपकको व्यवहारले दुख्यो उनलाई। सरी नानु, भुइँमा पछारिएकी वन्दनालाई उठाउँदै भन्यो दीपकले। मोबाइल दीपककै हातमा छोडेर केही नभनी होन्डाको निलो रङको स्कुटी पार्क गरेतिर लम्किइन् उनी। फेरि के सोचिन् कुन्नी, लगाइसकेको हेलमेट फुकालेर गेटतर्फ पैदलले लम्किइन्। त्यो निलो स्कुटी दीपकले उपहार दिएको थियो गएको जन्मदिनमा। दीपकलाई सरह माया गर्थिन् उनी त्यो स्कुटीलाई। वन्दनाको फेसबुकमा चियो गर्दैछ दीपक। सोचे जस्तो केही भेटेन उसले, जसले शङ्काको तापमान ह्वात्तै बढाओस्। उपरोक्त सम्बन्धमा प्रमाण नभेटेका कारण मोबाइलसँग पनि रिस उठ्यो उसलाई। हठात मोबाइल फुटाउन मन लागेकोले भुइँमा बजार्न खोज्दा मेसेज आएको संकेत दियो मेसेन्जरले। निकै दिनदेखि परिवारका सबै सदस्यलाई प्रमाणसहित वन्दनाको अनगिन्ती पुरुषगामी चरित्र देखाउन दत्त चित्त लागेको दीपकले चटपट मेसेन्जर खोल्छ। सञ्जय कुमार नाम गरेको व्यक्तिको मेसेज बक्समा छिर्दा उसका तन्किएका आँखा तन्किएका तन्किए भए। स्क्रोल डाउन गर्दै गयो ऊ। मेसेज बक्समा मेसेज मात्रै नभएर सिङ्गो प्रेमपत्र रहेछ। एकातर्फ दीपकको पारो वात्तै बढ्यो, अर्कोतर्फ ऊ अति दुखी भयो। शङ्का गरे पनि माया त गर्छ नि ऊ आखिर वन्दनालाई। परपुरुषसँग सम्बन्धमा रहेकी स्वास्नीलाई न राख्न सक्नु न त त्याग्न नै सक्नु। के भन्ला घर समाजले, कहाँ पुग्ला इज्जत? अर्को मनले भन्छ, होइन होइन, अर्को मनले भन्छ, यदि यो सत्य रहेछ भने लोग्ने हुँदा हुँदै परपुरुषसँग सम्बन्ध बढाउने दुई बच्चाकी आमाको यो धोका क्षम्य हुन सक्दैन, हुनै सक्दैन। सल्किएकै हो वन्दना, धोका दिएकै हो मलाई। ऊ निचोडमा पुग्यो। बुबा, ल हेर्नुहोस् प्रमाण, हेर्नुहोस्, मैले भन्दा कहिल्यै पत्याउनु भएन। बुहारीको खुब प्रशंसा गर्नुहुन्थ्यो नि, लु हेर्नु त्यसको चर्तीकला। हान्ने गोरु झैँ श्वासमा गर्छ दीपक। बलभद्रका हातमा मोबाइल थमायो उसले। चिन्नु न जान्नुका मान्छेले किन पठाउँछन् तपाईँकी बुहारीलाई message, good morning good night भनेर, त्यो पनि दिनदिनै? अनियन्त्रित भयो दीपकको बोली। प्रेमपत्र थियो, त्योभन्दा माथि थिए थुप्रै ग्रिटिङ्स कार्डहरू, जुन बलभद्रले पनि प्राप्त गर्छन्। सम्झाउने यत्नमा लागे बलभद्र। बलेको थियो दीपक राको झैँ।
अरूलाई जलाउँछ कि ऊ आफै जल्छ। जोडले हल्लियो बलभद्रको मुटु, कसै गरी सम्झाउँदा मानेन ऊ। अनेकानेक प्रमाण पेश गरेकै हो गर्न त ससुरा बुहारी मिलेर। तै आजै सम्झिन्छ कि, तै भोलि सम्झिन्छ कि? झिनो आशले बरोबर सम्झाउने कोसिस गर्छन् बलभद्र, सक्दैनन् कसै गरी सम्झाउन। लगत्तै दुखित बन्छ दीपक अनि लगत्तै खुसी। दुखी यसकारण कि प्रमाण सत्य साबित भए साथ छुट्थ्यो वन्दनासँग र खुसी यसकारण कि बलभद्रले उसलाई केवल तेरो भ्रम हो, वन्दना यस्ती छैनन् भन्थे, तर ऊ त्यो सत्यलाई भ्रम मान्न तयार थिएन। दीपक अझै अरू प्रमाणको खोजी गर्न थाल्यो वन्दनाको मोबाइल आफैसँग राखेर। वन्दनाले पनि मोबाइल मागिनन्, सायद उनी पनि चाहन्थिन् दीपकको भ्रम टुटोस्। क्रमिक रूपले महिनौ बित्यो। कोरिन्थ्यो शङ्काको बारुद, सल्किन्थ्यो आगो र निप्थ्यो पनि। फेरि उही क्रम दोहोरिन्थ्यो। दीपक र वन्दना सँगसँगै बलभद्र पनि जल्थे त्यो आगोको तापमा। छोराहरूलाई त झन् भित्रभित्रै गाँच्दै थियो, जुन आमाका आँखाले मात्रै देखेका थिए। कुनै गल्ती बिनै परपुरुषमाथिको ट्याग लागिसकेकी वन्दना पुरुष जनाउने मानवाकृतिदेखि तर्किन थालिन्। कलेजमा पुरुष लेक्चररहरूसँग बोल्न नपरे हुन्थ्यो जस्तो गर्थिन्। केही सहकर्मीले त मुखै फोरेर भने, हामी बागबालु होइनौ त म्याडम। तीनवटा लेक्चर सकेर सरासर घर फर्किएकी वन्दना ससुरालाई चिया बनाउन भान्सा कोठामा पस्न के लागेकी थिइन्। बैठक कोठामा आउने आदेश आयो दीपकको। त्यो दिन आमाजु दिदी, भिनाजु, काका ससुरा, काकी सासू पनि उपस्थित थिए त्यहाँ। कोसँग मस्किँदै हिँडेकी बाटोमा अघि वन्दना? केही उद्विग्न हुँदै बोले दीपक। उपस्थित आफन्तका अगाडि त्यो हदको हेपाहा प्रवृत्ति उनलाई पटक्कै मन परेन। सबैका दृष्टि उनीतिरै सोझिएका थिए। सत्य बताउनुको कुनै तुक थिएन, तैपनि दीपकको नरम बोलीले सत्य बताउने विचार गरेर यथार्थ बताइन्। जसरी न्यायाधीश अघिल्तिर कटघरामा उभिएर सत्य बोल्छ, अपराध नगरिकनै बनाइएको अपराधी। तिमीले हाम्रो यो घरको बेइज्जत गर्न लागे कि? मूर्ख हुँ म? दीपकको प्रश्नले नमिठो गरी दुखायो उनलाई। दीपकले जे भने त्यो वन्दनाको सोचाइमा कतै छैन र कहिले हुने पनि छैन। वन्दनाको परिवार भन्नु नै त्यही त हो। यस्तो आक्षेप खेप्न थालेको निकै भइसकेकाले नौलो त उनलाई पटक्कै लागेन। उदेक भने लाग्छ हरेक पल्टको आरोपसँग। यसलाई के भएको छ? जचाउन लानु पर्यो एकचोटि ज्वाइँ साहेब। केही गरे बुझ्दैन कुरा। हामीले भनेका सबै झुटो हो र उसले भनेको सबै यथार्थ हो भन्ठान्छ। थुप्रै प्रमाणहरू देखाउँदा पनि मान्दैन। एकदमै बेविचारी प्रकृतिको भएको छ। भ्रम उपर होइन भनेर अनेक प्रमाण देखाउँदा पनि मान्दै मान्दैन, बलभद्रले भने। मेरा आँखाभन्दा सत्य प्रमाण अरू हुन सक्दैन बुबा, मलाई झुक्क्याउने भुल नगर्नु। उपस्थित आफन्त अचम्मित भए दीपकको अस्वाभाविक रवैया देखेर। ठिक छ नि त दीपक, एकचोटि जचाउन जाऊ, केही नभएको रहेछ भने त झन् राम्रो नि, भिनाजुले भने। भिनाजुको कुरा दीपकले सुन्न त सुन्यो, प्रतिक्रिया भने जनाएन। दीपकसँग सल्लाह गर्न मन छ वन्दनालाई। उपयुक्त समयको पर्खाइ पनि छ। वंशानुगत समस्या भनौँ भने परिवारमा यो हदसम्मको शङ्का कसैले गरेको थाहा छैन। दीपकको घर जाने गल्लीको सुकेनास बाटो जस्तै सुकेनास देखिन थालेकी छिन् वन्दना केही महिना यता। के भो, किन दुब्लायौ? सोध्न पनि छोड्दैन दीपक र शङ्का गर्न पनि छोड्दैन। कसको यादमा टोलाएर खान बिर्सिन्छौ तिमी? व्यङ्ग्यको ढकले थिच्छ पनि बेला बेला थचक्कै हुने गरी। उठ्न हम्मे हम्मे पर्छ वन्दनालाई। उनीहरूको वैवाहिक तराजुमा एकातर्फ शङ्का छ भने अर्कातर्फ माया। दुर्भाग्य भनौँ वन्दनाको या बदनीय दीपकको, शङ्कातर्फ ढल्किन्छ तराजु। शङ्का मौलाउन के चाहियो र अरू? डिफ्युजन, स्किजोफ्रेनिया, बाइपोलार भएको हुन सक्ने शङ्का क्याम्पसमा मनोविदले गरेपछि वन्दनाले दीपकलाई सम्झाउन खोजिन्। सातो खाए दीपकले। मलाई मानसिक रोगी बनाएर कतिजनासँग गर्ने सोच छ तेरो हँ? कड्कियो दीपक। केही गरे पनि लाग्दैन भनेको, कस्तो नबुझेको कुरा। एकचोटि मनोपरामर्श कहाँ जाँदैमा के बिग्रिन्छ त तपाईँको? केही नभएको भए त झनै राम्रो नि। प्लिज एकैचोटि मैले भनेको मान्नुहोस्, मेरो लागि नभए पनि यी छोराहरूका लागि।
छोराहरूलाई आफूतिर तान्दै भनिन्। चर्का चर्की सुनेर छोराहरू अघि नै बैठकमा आइसकेका थिए। पागल होलिस् त, आफै जचा बरु, तेरो सुद्धि फर्किन्छ कि? ठ्याम्म ढोका बजारेर निस्के दीपक। पछि पछि लागिन् वन्दना पनि। मेरो पनि दुख्ने मुटु छ, यही लोग्ने र छोराछोरी त छन् आफ्ना भनेका भनेर सबै सहे, केही बोलिन। निराधार आरोपले मेरो चरित्रको मापन गर्दैन भन्ने सोचेर सबै सहे। एक दिन त कसो नचिन्नु होला भनेर, तर अह, धेरै परीक्षा नलिनु। पागल भइयो आइमाई, बुद्धि भ्रष्ट भयो यसको। गोमन सर्प झम्टिए झैँ झम्टियो दीपकले। अति नै क्षुब्ध भएपछि व्यवहार मायाको ढोङ रच्दैमा माया हुँदैन रहेछ। मुटुमा ढुङ्गा राखेर मनमा नै सोचिन् उनले र एउटा निर्णयमा पुगिन्। तर सोचेको निर्णय गर्न उति सहज भने थिएन। माया गर्ने मान्छेले भनेको पत्याउँछ। वर्षौंदेखि सङ्गत गरेको मान्छेको आनीबानी पनि त साक्षी बन्न सक्छ मनन गर्ने हो भने। महान ठानेर पूजित मेरो लोग्ने तुक्ष रहेछ। उसको नामले बोकेको उज्यालो त फगत भ्रान्ति रहेछ। केही समय छुट्टै बसेपछि स्वास्नी र छोराको यादले कसो नसताउला, ससुरासँग सल्लाह गरेर छुट्टै बस्ने निर्णय गरिन् उनले पनि। बलभद्रले बुहारीको प्रस्तावमा ल्याप्चे लगाउँदै भने, छुट्टै होइन बुहारी, छोडपत्र गर तिमी यस नाथुलाई, यो सुध्रिँदैन अब। लोग्नेको अत्याचार सहेर बस्नुपर्छ भन्दिनँ म। खुसी हुने अधिकार छ तिमीलाई पनि। तिमी मेरो नातिहरूकी आमा हौ, मेरी छोरी हौ। ससुराको ठूलो हृदय र सकारात्मकतासँग नतमस्तक भइन् वन्दना र अन्तत आँसुको घुट्को पिइन् उनले। त्यो दिन दीपक घरमा थिएन। सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेर बिछ्यौनाको एक छेउमा राखिदिएन। कामले हेटौँडा गएको दीपक 2 दिनपछि मात्र फर्कियो। हिँड्ने बेलामा वन्दनाका आँखा कोठाको साइड टेबलमा परे। त्यहाँ उनले बोक्ने मोबाइल थियो। दीपकले जाँदा सँगै लैजान बिर्सिएका थिए। दीपक हेटौँडाबाट फर्किँदा घरमा थिएनन् उनीहरू। बलभद्रले पनि बुहारीका बारेमा केही भनेनन्। मितबुवा बिरामी थिए, भेट्न गएकी होली, दीपकले सोच्यो। 5 दिनसम्म पनि फर्किएनन् उनीहरू। निकै दिनदेखि खल्लो लागिरहेको छ दीपकलाई वन्दना र छोराहरूलाई नदेख्दा। अतिशय शङ्काका कारण वन्दनाले छोडेर गएकी हो भन्ने सत्यतासँग बेखबर छ दीपक। आफै दुःख सहेर अरूलाई खुसी दिने महान आत्मा थियो वन्दनासँग। तर दीपकको व्यभिचारी व्यवहार र शङ्काको चरम सीमाले मेटियो सम्बन्धको हस्ताक्षर। 10 दिन भयो फर्किएनन् उनीहरू। वन्दनासँग कुरा गर्न मन लागेको छ दीपकलाई। फोन गर्न खोज्यो। वन्दनाको मोबाइल उसकै कोठाको साइड टेबलमा भुइँ भुइँ गर्यो। मोबाइल नै छोडेर कहाँ गइन् वन्दना? कतै होइन होइन, सम्हालिन्छ ऊ। हतप्रभ मोबाइल हातमा लियो। स्क्रिन लक तस्बिरमा दीपक र छोराहरूको तस्बिर मुस्कुराइरहेको थियो। त्यसलाई सुस्तरी सानो बालक सुमसुम्याए जसरी सुमसुम्यायो। फेसबुक खोल्यो। लगइन नै गरिएको रहेछ। मेसेन्जरमा लर्को थियो मेसेजको। केही मेसेज महिलाका थिए, केही पुरुषका। स्वत उसका शङ्कालु आँखा पुरुषका मेसेजमा गडे। पहिलो मेसेज थियो सञ्जय कुमारको। उही सञ्जय कुमार जसको प्रेम पत्र पढेर राखिएको थियो ऊ। म्याम नमस्कार, निकै दिनदेखि क्याम्पस आउनुभएको रहेनछ तपाईँ। मेरो पहिलो उपन्यासको ड्राफ्ट पुरा भएको छ। सोही उपन्यासबाट पात्रको एउटा प्रेमपत्र पनि पठाएको थिएँ अस्ति। आशा छ पढ्नुभयो होला। सम्पादनको लागि तपाईँलाई दिउँ कि भन्ने मेरो सोचाइ छ। यही बिहिबार बिहान नेपाली डिपार्टमेन्टमा म तपाईँको प्रतीक्षामा हुनेछु। धन्यवाद। त्यो मेसेज वन्दनाको विद्यार्थीले पठाएको थियो। पढ्ने खेर असिन पसिन भएको दीपक पढिसकेपछि केही शान्त भयो। कतै आफ्नो शङ्का निराधार त छैन? उसको मुटुले ठाउँ छोडे जस्तो भयो। बिहे गरेदेखि वन्दना त्यो घरमा रहुन्जेलका प्रत्येक पल याद गर्यो उसले। उसको विकृत व्यवहारका बावजुद वन्दनाको सहनशीलता अनि उसको भरोसा सबै सम्झियो। केही बेर अघिसम्म अतिशय शङ्का गर्ने दीपक एकाएक पुनरावस्थामा आयो जहाँ थियो ऊ 8-10 महिना पहिले। दुर्भाग्य उसको, वन्दना र छोराहरू थिएनन् अहिले उसको साथमा। वन्दनाले टेबुलमा छोडेको हस्ताक्षरित कागज दीपकको प्रतीक्षामा थियो। उल्टाइ पल्टाइ हेऱ्यो उसले। कुनै उचाइबाट गर्ल्याम गुर्लुम्म लडेर इन्तु न चिन्तु भए झैँ लड्यो ऊ बसेकै खाटमा।
निकै बेरपछि उठेर वन्दनाको हस्ताक्षर छाम्यो, छामिरह्यो। मलाई माफ गर वन्दना, खाम बन्द गर्दै मनमा नै याचना गर्छ ऊ। र यसरी केवल अतिशय शङ्काका कारण हस्ताक्षरबाट सुरु भएको उनीहरूको सम्बन्ध हस्ताक्षरमै गएर टुङ्गियो। कथा कस्तो लाग्यो तपाईँलाई? तपाईँ भन्न सक्नुहुन्छ किन टुट्यो वन्दना र दीपकको सम्बन्ध? उत्सवले सोधे। शङ्काले। हो, शङ्काले। सही भन्नुभयो तपाईँले। तपाईँहरूको सम्बन्ध पनि यही स्थितिमा पुग्न सक्थ्यो। मतलब? हल्लिन्छ श्रेयाको मुटु। तपाईँको श्रीमान र दीपकलाई उस्तै समस्या भएको हो। डिल्युजनको समस्या, अर्थात् डिल्युजन डिसअर्डरको समस्या। यसमा के हुन्छ भने सुन्नुहोस् है, हुँदै नभएका कुरा समातेर अडान कस्छ व्यक्ति। तपाईँ जस्तो सुकै तर्क दिनुहोस्, मान्दै मान्दैन। प्रमाणै देखाए पनि स्वीकार्न सक्ने स्थितिमा हुँदैन ऊ। त्यस्तो अचम्म व्यवहार गर्छ कि सुन्नेलाई अचम्म लाग्छ र के भनेको होला, खुस्कियो कि यो मान्छे भन्नेसम्म लाग्न सक्छ। तर उहाँलाई भने यो हास्यास्पद नभई हकिकत लाग्छ। त्यही विश्वासका कारण व्यक्ति अति शङ्काको मनस्थितिमा पुग्छ। क्षणभरमै शङ्का उब्जिन्छ र क्षणभरमै सकिन्छ पनि। विशेष गरी यो मेलको प्रब्लम हो, तर तपाईँ नआत्तिनुहोस्। एकदमै सानो कुराले वा प्रयोगले यो ठिक हुन्छ, आफसे आफ ठिक हुन्छ। म कहाँ आउने समस्याहरू यस्तै प्रकृतिका हुन्छन्। सम्बन्धहरू अक्सर गल्तीले भन्दा पनि गलत बुझाइद्वारा सिर्जित परिणामले टुट्ने गर्दछन्। आशाको सलेदो बल्यो झिलिक्क श्रेयाको मुहारमा। गाह्रो अवश्य छ, असम्भव पनि छैन। गाह्रो यो अर्थमा कि तपाईँले अभिनवलाई यहाँ ल्याउनुपर्छ। सक्नुहुन्छ? आशाको सलेदोमा चम्कियो मैनबत्तीको शिखा। अभिनवजीलाई यहाँ ल्याउने काम अलिक च्यालेन्जिङ हुन सक्छ तपाईँलाई। Don't worry, अति शङ्का गरे पनि अति नै माया पनि गर्छ उसले मलाई। म लिएर आउँछु भोलि। अभिनवलाई सम्झाउन हम्मे हम्मे पर्यो श्रेयालाई। केही गरे पनि मान्न तयार थिएन ऊ, तर हार मानिनन् श्रेयाले पनि। केही नलागेपछि भयातुर भएर मनको वेदना पोखिन् उनले। कहिलेसम्म सहनु तिम्रो मनोमानी? मरिदिन्छु म, अनि पीडा कस्तो हुन्छ थाहा पाउलौ तिमीले। केही सिप नलाएपछि मर्ने धम्की दिइन् उनले वन्दनाले जस्तै। थोरै हच्किए अभिनव। अभिनवलाई पीडा भयो मुटुभित्र श्रेयाको बोलीले। त्यसो नभन अनि, I'm sorry. तिमी किन यो मर्ने कुरा गर्छौ भन त? कम भो हो तिमीलाई मेरो माया? जसरी म अरूसँग लागेकी छु भन्ने शङ्काले तिमीलाई पीडा दिन्छ, त्यसै गरी मलाई पनि तिम्रो व्यवहारले तनाव दिइरहेको छ अभिनव। के आधारले शङ्का गर्छौ तिमी मलाई भन त? के सोच्दा हुन् मलाई घरका मानिसले? आजकल बाँच्न मनै लाग्दैन मलाई त। आँसु रोक्ने चेष्टा असफल भयो। गालाको बाटो हुँदै छाती भिजाए आँसुका थोपाहरूले। त्यसो नभन न, मबाट कसैले खोज्छ कि तिमीलाई भन्ने डर लाग्छ अनि। गालाका डिम्पलमा खस्नै लागेका आँसु पुछ्दै भने अभिनवले। साँझको प्रहर। श्रेया र अभिनव सडक छेउमा एकअर्काको हात समातेर कुरा गर्दै हिँड्दैछन्। भावुक छन्। यो सही बेला हो चौका हान्ने भन्ने कुरामा विश्वस्त भएपछि चौका हान्छिन् श्रेया। हिँड्दै गरेकी श्रेया टक्क अभिनवका अगाडि उभिएर उसका आँखामा हेर्दै अनुमति माग्छिन्। ऊ त्यहाँ बसौँ ल एकछिन। पहिला हामी त्यहाँ बसेर घन्टौँ मायाका कुरा गर्थ्यौँ नि है। चोरौलाले अलि परको फलामको फलैँचा देखाउँदै भनिन्। अभिनव फ्ल्यासब्याकमा पुग्यो। श्रेयालाई इम्प्रेस गर्न निकै कठिन भएको सम्झियो। दुवैजना फलैँचामा बसे। श्रेयाको काखमा टाउको राखेर फलैँचामा सुत्यो अभिनव। एउटा कुरा भन्छु ल, मान्छौ? भन न। एकछिन आँखा जुधाउन है हामी। यही कुरा भन्छु भने कि? अभिनवले श्रेयाको आँखामा हेरेर भने। भनेर श्रेयाले कसेर अँगालो मारिन् अभिनवलाई, अनि दुवैले एकै क्षण आँखा जुधाए। एकचोटि मैले भनेको मान्छौ त तिमी? आँखा जुधाइरहेका बेला फेरि सोधिन्। स्वीकृति सूचक टाउको तलमाथि गर्यो श्रेयाका आँखामा मुग्ध भएको अभिनवले, आज्ञाकारी बालकले झैँ। श्रेयाको पेटमा उनीहरू दुवैको मायाको पहिलो चिनो हुर्कँदै थियो। अभिनवको हात पेटमा राख्दै भनिन्, हामी दुवैको पीडा कम हुन्छ त्यहाँ गएपछि। एउटा ठाउँमा जाउँ न है हामी दुवैजना, प्लिज अभि। अभिनवको शिरमा टाउको अड्याइन् उनले।
त्यतिन्जेलसम्म श्रेयाका आँखा रसाइसकेका थिए। अभिनवलाई छेउटुप्पो थाहा थिएन श्रेयाले कहाँ जाने भनेकी हुन्। अभिनवको सहमतिसँगै हात समाएर उठाइन् अभिनवलाई र भनिन्, अहिले जाउँ। ऊ पछि पछि लाग्यो। सानो बच्चा आमाका पछि पछि लागे झैँ। अचम्म मानिरहेकी छिन् श्रेया अभिनवमा आएको कायाकल्प देखेर। भर्खर खोलिएको क्लिनिकका लागि आइपुगेका सामानहरूले कोठा अस्तव्यस्त देखिएको छ। चार कोठामध्ये कुन कोठा के प्रयोजनका लागि प्रयोग गर्ने सोच्दैछन् उत्सव। 4:45 भइसकेकाले ढोका बन्द गरिसकेका थिए उनले भित्रबाट। यत्तिकैमा कसैले ढोका ढकढकाएको आवाज उनको कानमा पर्यो। ए श्रेयाजी पो, आउनुहोस्, भित्र बोलाए उनले। श्रेयासँग अभिनव पनि सँगै उभिएको थियो। उत्सवले उनीहरू नजिकै गएर भने, श्रेयाजी, तपाईँ मैदानमा उत्रिसक्नु भएको छ। अब केही सल्लाह र अभ्यासपछि नतिजा देखिन्छ। त्यसैले धन्दा नमान्नुहोस्। नतिजा सकारात्मक हुने कुरामा ढुक्क छु म। तपाईँहरूको जीवन प्रेममय शङ्कारहित बन्नेछ। तपाईँहरू दुवैजना भोलि आउनुहोस्। अभिनवले बल्ल बुझे श्रेयाको कुरा। अर्को दिन बिहान 10 बजे श्रेया र अभिनव उत्सवको क्याबिनमा मजाले गफिँदै थिए। मानौ अभिनव र श्रेयाको जीवनमा कुनै समस्या नै छैन।